नमस्कार दर्शकबिनहरू, तपाईहरुलाई चाहिँ आजको सखाप टिभी कार्यक्रममा स्वागत छ हैन। आजको सखाप टिभी कार्यक्रममा चाहिँ म हजुरहरूलाई केही जिन्दगीमा लागू हुने खालका मोटिभेसनका कुराहरू म हजुरलाई भन्नेछु। हजुरहरूले चाहिँ भिडियोलाई कति पनि स्किप नगरेर हेर्नु होला है त। हजुरको चाहिँ अहिले जीवनमा कस्तो खालको परिस्थिति भएको छ हैन, कस्तो खालको जुन आउने उसमा प्रगति गर्न सक्नुहुन्छ भन्ने खालको कुरो चाहिँ हजुरले आफैले बुझ्न जरुरी छ। यदि अवसर आउँछ भने हजुरहरूले कहिले पनि अवसरलाई सानो ठान्नुहुन्न। तोरीको बिउ सानो हुन्छ तर त्यसले जरा फाल्ने हिम्मत गरेको हुन्छ। कत्रो जरा फिजाएर उसले हैन अब ठुलो एउटा बोट बनाउँछ। त्यसै गरेर हजुरहरूले पनि अवसर आयो भनेपछि चाहिँ अवसरलाई कति पनि नगुमाएर हैन राम्रोसँग त्यसलाई पछ्याएर निरन्तरता दिँदै अगाडि बढ्न सक्नुपर्छ। एउटा कुरा, यो कुराले पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हजुरहरू जुनसुकै कामहरू गर्दा पनि आफ्नो कुनै कार्य गर्दाखेरि अल्छी पनि कहिले मान्नुहुन्न। अल्छीले मान्छेलाई कस्तो बनाउँछ त भन्दाखेरि कुनै पनि कुरामा हामीलाई अल्छीले गर्दाखेरि चाहिँ मान्छेलाई असफल बनाउँछ। कुनै कुनै कुरामा हामीले अल्छी गर्नुहुन्न, अल्छी गर्ने कुरा ठिक होइन। अनि त्यसपछि चाहिँ आमा बाउले भनेका कुराहरू कहिल्यै पनि नराम्रो हुन्न, त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। र यदि हजुरले कुन काम गरिराख्नु भएको छ त्यो काम सही छ कि गलत छ भनेर आफूले एकपटक जाँच्नु पनि पर्छ। र त्यो कुरा सही छ भने त्यो कुरालाई निरन्तरता दिनुहोस् र गलत कुरा छ भने त्यसलाई निरन्तरता नदिनुहोस्। र आफ्नो हेर्ने दृष्टिकोण सबैलाई राम्रो व्यवहारले हेर्नुपर्छ र उसले पनि हजुरलाई राम्रो व्यवहारले हेर्नेछ। त्यसैले जीवन राम्रो सुन्दर बनाउनलाई चाहिँ पहिला आफ्नो व्यवहार राम्रो सिक्नु जरुरी छ जस्तो मलाई लाग्छ। आज यति नै भन्न चाहे हैन। कस्तो लाग्छ मैले भनेका मोटिभेसन कुराहरू उस्तै कमेन्ट गर्न सक्नुहुन्छ।